केराबारी गाउँपालिका 9 र बेलबारी नगरपालिका वडा 1 जोड्ने लोहन्द्रा खोलामा झुलुङ्गे पुलको उद्घाटन संघीय सांसद डा. सुनिल कुमार शर्माले गर्नुभयो। दुई पालिका जोड्ने केराबारी बेलबारी मितेरी झुलुङ्गे पुल नाम दिएको सो पुलको बेलबारी नगरपालिका वडा 1 र केराबारी गाउँपालिका वडा 9 को संयुक्त आयोजनामा सांसद डा. सुनिल कुमार शर्माले पुलको औपचारिक उद्घाटन गर्नुभएको हो। डाक्टर शर्माले पुल निर्माण गरिसकेपछि पुलले त्यस क्षेत्रको बासिन्दाको जीवनयापनमा सहजता थप्ने औलाउनुभयो। देशको अवस्था दयनीय रहे पनि यस क्षेत्रको विकासका लागि आफू लागि पर्ने बताउँदै केन्द्रबाट तटबन्धमा समेत बजेट पठाए पनि फाइल रोकेको विषयमा आफूले मन्त्रालयमा बुझेर बजेट पठाइदिने समेत जानकारी दिनुभयो।
अब उद्घाटन गर्ने शुभ अवसर जुरिया छ। त्यो अवसर पनि तपाईँहरूले नै जुराइदिनु भएको हो। त्यसको निम्ति तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र मैले भन्नुपर्ने कुरा चाहिँ अर्को के छ भने इम्पोर्टेन्ट कुरा, यो तटबन्धनमा पनि हामीले बजेट केन्द्रबाट बजेट यसमा चाहिँ जो पठाउने गरी एलोकेट गरेको थियो अघिल्लो आर्थिक वर्षको अर्थमन्त्री वर्षमा पुँजी हुँदाखेरि। अब त्यसको चाहिँ अहिले मैले भर्खर बुझ्दाखेरि चाहिँ फेरि बजेटको सुनिश्चितताको निम्ति अर्थमा फाइल रोकिया छ भनेर भनेको छ। अब म काठमाडौँ जाने बित्तिकै त्यसमा पहल गर्छु र तपाईँहरूको सदा सर्वदा तपाईँहरू सबैको आशीर्वाद, तपाईँहरूको सहयोग, तपाईँहरूको सदिच्छा हामीमाथि रहिरहोस् र हामी पनि इमान्दारितापूर्वक तपाईँहरूले थाहा पाउनु भएकै छ, सकेको गरेको छु। अब देशै गरिब छ, के गर्नुहुन्छ होइन, भाँडामा पैसा छैन, अनि अलिक ठुला ठुला नेताले अलिक बढी बढी आफ्नातिर लगिहाल्छन्। अब हामीले सके जति ज्ञानेन्द्र हामी सबै मिलेर फेरि यो क्षेत्रको एउटा राम्रो विशेषता के हो भने यहाँको मेयर, यहाँको उपमेयर, प्रदेश सभाको सांसद, प्रदेश सभाको सांसद हामीले कोअर्डिनेसन गरेर मिलेरै काम गरिरहेछौँ र इमान्दारितापूर्वक तपाईँहरूको पक्षमा गर्छौँ भन्न चाहन्छु।
प्रदेश सरकार भौतिक मन्त्रालय पूर्वाधार विकास कार्यालय मोरङ अन्तर्गत कुल लम्बाइ 170.20 मिटरको निर्मित पुलले केराबारी 1 र केराबारी 2लाई जोडेको छ। यस पुलले दुवै पालिकाका नागरिकको लागि छोटो बाटो निर्माण भएको छ भने केराबारी र बेलबारी आवतजावत गर्न सहज बनाएको छ। जंगल र खोल्सा खोल्सी भएको बाटोमा घुमाउरो यात्रा गर्नुपर्ने बाध्यता हट्नुका साथै यात्रा अवधि छोटिएको छ भने नजिकैको विद्यालयमा पढ्न जान आउन पुलले सहज बनाएको स्थानीय प्रेम कार्कीले बताउनुभयो।
यो त धेरै 5 मिनटको दूरी लगभग अर्कै प्रदेश अर्कै छुट्टै राज्यमा जानुपर्ने जस्तो यो खोलाले विखण्डन थियो। अहिले अब दुईतिरका वडावासीहरूलाई सहज भएको छ आवजात। यो पुलको नाम पनि मितेरी पुल राखेको छ, एकदम राम्रो भइरहेछ।
झुलुङ्गे पुल निर्माण हुँदा बाढीका कारण भोग्नु परेको शास्तिबाट सहज भएको छ भने केराबारी र बेलबारी बजार पुग्न समेत छोटो दूरी मात्र पार गर्नुपर्ने हुँदा दुई पालिकाका स्थानीय जनता पुल बनेपछि खुसी देखिन्छन्।
बोल्दै ल दिदीले बोल्दै।
एकदम सहज छ, एकदम हामीलाई, किनभने यता नक्सल आउन साह्रै गाह्रो थियो, यो भएकोले गर्दाखेरि हामीलाई धेरै सहज भयो।
एकदम मजा छ। यो खोला तार्नु पर्ने थियो भाइ, अब त धेरै राम्रो भयो।
कता लान्छ के भनेर डराउँदै हिँड्नु पर्थ्यो।
धेरै खुसी लागेको छ।
ल खुसी खुसी भयो।
तर यो पुल भएपछि यति सहज भयो, हामी बारीपारी गर्नलाई धेरै सहज भयो।
पहिले कस्तो अभाव थियो?
यहाँ मान्छे बगेको अवस्था हो नि, खोलाले मान्छे बगाएको अवस्था हो।
नौलाई जोड्ने यस पुल एउटा नाम पनि मितेरी, यो एउटा माध्यम बनेको छ। मान्छेलाई धेरैजना मान्छेहरूको ज्यान गइसकेको छ लोहन्द्रा खोलाले। यसले ठुलो सहजता दिलाएको छ। कतिपय विद्यार्थीहरू, यताको विद्यार्थी नक्सलबारी पढ्ने, कतिपय नक्सलबारीको विद्यार्थीहरू यता बुद्ध महाविद्यालयबाट पढ्ने, त्यस्तो विद्यार्थीहरूलाई र आवतजात गर्न सम्पूर्ण गाउँवासीहरूलाई सहजता दिलाएको छ यो पुलले।
कुल लागत 1,88,71,000 भ्याट सहित बनेको सो झोलुङ्गे पुल निर्माण कम्पनीले गत श्रावणमै काम सम्पन्न गरेको केराबारी वडा 9 का वडाध्यक्ष गोपाल याखाले बताउनुभयो। उहाँले वडा सधैँ जनताको साथमा रहेको स्पष्ट पार्दै जनताका दुःख सुखमा बुझ्ने प्रयास भइरहने बताउनुभयो।
र त्यसै गरी यो पुलको कुल लम्बाइ चाहिँ 170.20 मिटर र कुल लागत 1,88,71,000 भ्याटसहित रहेको छ। र यो चाहिँ योजनालाई हाम्रो यो क्षेत्रमा अत्यन्तै आवश्यक परेकोले यहाँका सबै राजनीतिक दलले, यहाँ समाजसेवीज्यूहरूले चाहिँ दुईटा पालिका र पूर्व राजकुमार ओझा माननीयज्यू लगायत डाक्टर सुनिल शर्मा लगायत ज्ञानेन्द्र सुवेदी लगायत सबै पक्षबाट चाहिँ माग भइकन।
उद्घाटन कार्यक्रममा बेलबारी नगरपालिकाका नगर उपप्रमुख नेतु थापा कोइराला, नेपाली काङ्ग्रेस बेलबारीका सभापति छत्र लिम्बू, क्षेत्र नम्बर 3 का सचिव राजेन्द्र अधिकारी लगायत स्थानीयको उपस्थिति रहेको थियो। मोरङ सुन्दर हरिचाबाट एलएन गच्छदारको रिपोर्ट।